नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा चाहिँ हामी क्लास 12 को 2081 को म्याथमेटिक्स पेपरको ग्रुप सी लाई कम्प्लिटली सल्भ गर्नेछौँ। यो चाहिँ सेट डब्लु को ग्रुप सी को सल्युसन हो। योभन्दा अगाडि अपलोड गरेका दुईवटा भिडियोजमा हामीले ग्रुप ए र ग्रुप बी को सल्युसन डिस्कस गरिसकेका थियौँ। होपफुली तपाईँले त्यो भिडियोजहरू हेरिसक्नु भएको होला। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क छ, क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। So without any further delay, let's get started. Okay, question number 20 को ए यस्तो टाइपको छ। If z is equal to cos theta plus I sin theta, find the value of z power n plus 1 by z power n using De Moivre's theorem भनेर भनिरहेछ। सो यो चाहिँ हाम्रो कम्प्लेक्स नम्बर सिस्टमसँग सम्बन्धित क्वेसन हो। एकदम सिम्पल क्वेसन रहेको छ। So let's see the solution. सबसे फर्स्टमा हामीले गिभन लेख्यौँ z is equal to cos theta plus I sin theta। अब हामीलाई यहाँनिर z power n र 1 upon z power n यो दुईवटाको सम निकाल्नु पर्ने छ, ठिक छ। सो z power n कति हुन्छ? cos theta plus I sin theta को पावर n हुन्छ र De Moivre's theorem अनुसार यो वाला n कहाँनिर आउँछ? हाम्रो एंगलको अगाडि आउँछ, ठिक छ। सो यसलाई हामी लेख्न सक्छौँ cos n theta plus I sin n theta भनेर लेख्न सकिन्छ। होपफुली तपाईँलाई De Moivre's थ्योरमको बारेमा नलेज होला। यसले के भन्छ भन्दाखेरि यदि हामीले कुनै पनि कम्प्लेक्स नम्बरलाई यसो पोलर फर्ममा एक्सप्रेस गरेका छौँ r cos theta plus I sin theta अनि यसको एउटा पावर निकालिरहेछौँ, let's say power n छ भने यो पावर n कहाँ कहाँनिर आउँछ त? एउटा त r को माथि आउँछ r power n, अनि यो पावर n भनेको एंगलको अगाडि पनि जान्छ। So cos times n theta हुन्छ plus I sin n theta हुन्छ। यो थ्योरमलाई हामी De Moivre's theorem भन्छौँ, ठिक छ। अहिलेको लागि हामीसँग यो r को भ्याल्यु 1 छ, त्यसैले यो लेखिराख्नु परेन, केवल तपाईँले यति मात्र लेख्ने हो जति यहाँनिर स्क्रिनमा देखिराख्नु भएको छ। अब यही तरिकाले हामी 1 बाई z power n को भ्याल्यु निकाल्छौँ। सो 1 बाई z power n लाई हामी एक्चुअली z को पावर माइनस n भनेर लेख्न सक्छौँ। रेसिप्रोकल गरेपछि पावर नेगेटिभ हुन्छ र z भनेको cos theta plus I sin theta हो र त्यसको पावर नेगेटिभ n छ। अब यो पावर कहाँनिर जान्छ भन्दाखेरि एंगलको अगाडि, त्यसैले यसलाई हामी cos ब्राकेटमा negative n theta plus I sin ब्राकेटमा negative n theta. So what is cos of minus theta? Cos of minus theta को मतलब चाहिँ cos theta हुन्छ अनि त्यसै गरेर sin of minus theta को मतलब चाहिँ माइनस sin theta हुन्छ। त्यसैले यो पहिलोवाला पार्ट सेम टु सेम आउने भयो, नेगेटिभ साइन हामी हटाइदिन्छौँ, यो हुन्छ cos n theta र यहाँनिर I sin negative भएको हुनाले यो माइनस साइन चाहिँ यहाँ अगाडि आउँछ, त्यसैले यसलाई हामी minus I sin n theta भनेर लेख्न सक्छौँ, ठिक छ। यहाँसम्म एकदम इजी। र अब हामीले यो दुईटालाई एड गर्ने हो। So z power n plus 1 upon z power n भनेको कति हुने भयो? यो भनेको चाहिँ हाम्रो z power n को भ्याल्यु भयो, यो भनेको हाम्रो z power minus n अथवा 1 upon z power n को भ्याल्यु छ। यो पार्ट क्यान्सल हुन्छ, इमेजिनेरी पार्ट दुईटैबाट क्यान्सल भयो। सो जो रियल पार्ट बचेको छ त्यसको सम गर्दाखेरि 2 cos n theta भनेर आउँछ हाम्रो, ठिक छ। यो वाला पार्ट र यो वाला पार्ट जोडिन्छ, सो 2 cos n theta यही यसको एन्सर हो। क्वेसन नम्बर 20 को बी, यो चाहिँ हाम्रो कम्बिनेसनसँग सम्बन्धित क्वेसन रहेको छ। In a group of 12 students, 8 are boys and remaining girls. Remaining girl भन्ने बित्तिकै चारवटा भइहाल्यो किनभने टोटल 12 स्टुडेन्ट्स छन्। In how many ways can 5 students be selected for a quiz competition so as to include at most 3 girls? So बढीमा 3वटा केटी राखेर यदि हामीले एउटा टिम बनाउनु छ क्विज कम्पिटिसनको लागि भनेपछि कति तरिकाले सेलेक्सन गर्न सकिन्छ? बढीमा 3वटा, ठिक छ। एटमोस्ट भन्ने वर्ड युज गरेको छ। एटमोस्ट 3 को मतलब less or equal to 3 हुन्छ। सो हाइएस्ट 3 हो, तपाईँ त्योभन्दा माथि चाहिँ जान सक्नुहुन्न, तर त्योभन्दा कम चाहिँ गर्न सकिन्छ। सो 3वटा केटी राख्न मिल्यो टिममा, 2जना राख्न मिल्यो, 1जना राख्न मिल्यो र 0 पनि राख्न मिल्छ यदि पोसिबल छ भने, ठिक। सो हामीले अप्सन्सहरू चेक गर्नु पर्यो के के रहेको छ र यस्तो एटलिस्ट र एटमोस्टवाला क्वेसनलाई सल्भ गर्ने सबसे राम्रो तरिका भनेको चाहिँ टेबुलर मेथड हुन्छ। टेबल बनाएर गरेपछि एकदम इजिली यसलाई हामी सल्भ गर्न सक्छौँ। So let's see the solution. फर्स्टमा हामीले यहाँनिर नम्बर अफ बोइज लेख्यौँ 8 र नम्बर अफ गर्ल्स हुन्छ 12 माइनस 8 4। त्यसपछि हामीले एउटा टेबल बनाउने, पहिला हामीले नम्बर अफ गर्ल्स सेलेक्टेड भनेर लेख्यौँ, त्यसपछि नम्बर अफ बोइज सेलेक्टेड र लास्टमा चाहिँ हाम्रो टोटल नम्बर अफ सेलेक्सन्स भन्ने भयो। सो हामीले 3बाट सुरु गऱ्यौँ किनभने म्याक्सिमम नम्बर यहाँनिर 3 राख्न मिल्छ। सो गर्ल्सको सङ्ख्या यदि 3 छ भने बोइज हामीले 2 राख्नु पर्यो किनभने टोटल 5 जना चाहिन्छ हामीलाई टिममा, त्यसैले 3 प्लस 2 5लाई ब्यालेन्स गर्ने हामीले। त्यसै गरेर गर्ल्सलाई घटाउन चाहिँ मिल्छ हामीले, 3 को सट्टामा 2 गर्ल राख्ने हो भने 3टा बोइज राख्नु पर्यो, एउटा गर्ल राख्दाखेरि 4वटा बोइज राख्ने र 0 गर्ल राख्दाखेरि चाहिँ 5का 5 केटा पनि राख्न मिल्छ, 5सम्म राख्न मिल्छ, किनभने टोटल नम्बर अफ बोइज 8 छ। सो 5 डेफिनेटली हामी बोइजको कलममा फिट गर्न सक्छौँ है त। सो यहाँनिर हामीसँग चारवटा अप्सन्स या चारवटा केसेस भइसक्यो। अब हामी फर्स्ट केसको आन्सर लेख्छौँ। फर्स्ट केसको आन्सर लेख्दाखेरि तपाईँले टोटल नम्बर अफ गर्ल्स हेर्ने हो। टोटल नम्बर अफ गर्ल्स चाहिँ 4 छ। 4 मध्ये 3 को सेलेक्सन गर्नुपर्नेछ। यसलाई हामी 4C3 भनेर लेख्न सक्छौँ या यसलाई हामी C4, 3 भनेर लेख्न सक्छौँ। अनि त्यसै गरेर टोटल नम्बर अफ बोइज चाहिँ 8वटा छ। 8 मध्ये 2 को सेलेक्सन गर्नु छ भने यसलाई हामी 8C2 भनेर लेख्न सक्छौँ या C8, 2 पनि लेख्न सकिन्छ। सो पहिलोको सेलेक्सन यो हो, C4, 3 multiply by C8, 2। C4, 3 तपाईँले क्यालकुलेटरबाट निकाल्न मिल्छ। सो यसको आन्सर हुन्छ हाम्रो 4 र 8, 2 को चाहिँ 28 हुन्छ। 28 इन्टु 4 गर्दाखेरि 112 यसको एन्सर आउँछ। सो पहिलो केसको आन्सर भयो 112। सिमिलरली सेकेन्ड केसको एन्सर पनि एकदम सजिलो छ। चारवटा केटीमध्ये दुईजना सेलेक्सन गर्ने, सो 4C2 multiply by आठवटा केटामध्ये तिनवटा सेलेक्सन गर्ने, सो 8C3। So यसको एन्सर हाम्रो 336 आउँछ। थर्ड केसको आन्सर चाहिँ हाम्रो 280 आउँछ र लास्टवाला केसको आन्सर चाहिँ हाम्रो 56 आउँछ। अब यो सबैलाई हामीले एड गरिदिने हो। एड गरेपछि टोटल नम्बर अफ सेलेक्सन्स हाम्रो बन्छ है त। So total number of ways of forming a team बराबर सबलाई एड गरेपछि 784 तरिकाले हामी स्टुडेन्ट्सहरूको सेलेक्सन गर्न सक्छौँ। ठिक। क्वेसन नम्बर 20 को सी, यो चाहिँ हाम्रो म्याथमेटिकल इन्डक्सनसँग सम्बन्धित क्वेसन रहेको छ। Prove by the method of principle of mathematical induction that n cube plus 2n is divisible by 3। यो n cube plus 2n भनेको हमेसा 3 ले भाग जाने एउटा सङ्ख्या बन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने, तर प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको युज गरेर। ठिक छ। अब यसको आफ्नो एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस म यहाँनिर तपाईँलाई लेख्दै सम्झाइरहेको छु, राम्रोसँग हेर्नुहोस् है त। सो फर्स्टमा हामीले के गर्ने भन्दाखेरि यो जो स्टेटमेन्ट छ n cube plus 2n is divisible by 3, यो पुरैलाई एउटा नाम दिन्छौँ हामी pn भनेर। यसरी हामीले एउटा सिम्बल युज गर्ने हो। So let pn be the statement, n cube plus 2n is divisible by 3। हमेसा यसरी स्टार्ट गरिन्छ तपाईँको प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। जुन स्टेटमेन्ट हामीलाई दिएको छ त्यसलाई pn भन्ने सिम्बलद्वारा डिनोट गर्ने। अब हामी सुरुमा n को भ्याल्यु 1 राखेर चेक गर्छौँ, त्यसलाई बेस कन्डिसन भनिन्छ। बेस कन्डिसनको लागि हमेसा n is equal to 1 राखेर भेरिफाई गरिन्छ कि यो स्टेटमेन्ट ट्रु या फल्स छ भनेर। ठिक छ। सो पहिला हामी n को भ्याल्यु 1 राखिरहेछौँ for n is equal to 1। So p1 को भ्याल्यु निकाल्दाखेरि n को ठाउँमा 1 राख्ने हो, सो 1 को क्युब प्लस 2 इन्टु 1 हुन्छ, यो आउँछ 3। 3लाई अभियसली हामी के गर्न सक्छौँ, 3 ले डिभाइड गर्न सक्छौँ। So 3 is divisible by 3। यसको मतलब n is equal to 1 को लागि दिएको स्टेटमेन्ट के छ, ट्रु छ, राइट। सो हामी लेख्छौँ p1 is true, यसको मतलब बेस कन्डिसन यसले सेटिस्फाई गर्यो। अब नेक्स्ट स्टेपमा हामी के गर्छौँ भन्दाखेरि एउटा इन्डक्टिभ हाइपोथेसिस भनेर लेख्छौँ। यसको मतलब हामी अज्युम गर्छौँ कि यो दिएको statement n is equal to k को लागि पनि के छ, ट्रु छ भनेर हामी एउटा एजम्पसन क्रिएट गर्छौँ। त्यसलाई इन्डक्टिभ हाइपोथेसिस भनेर भन्ने गरिन्छ। सो नेक्स्ट स्टेपमा हामी एउटा इन्डक्टिभ हाइपोथेसिस बनाइरहेछौँ, त्यो यसरी लेख्ने हो, assume pk is true for some k belongs to n। हामी के अज्युम गर्दैछौँ भन्दाखेरि जुन यो स्टेटमेन्ट छ pn is equal to n cube plus 2n is divisible by 3, यो चाहिँ हाम्रो n is equal to k को लागि पनि ट्रु छ भनेर हामी अजम्पसन गर्दैछौँ। यसको मिनिङ हामी n को ठाउँमा k भन्ने सब्स्टिट्युट गर्न सक्छौँ। सो यो बन्छ हाम्रो k cube plus 2k, यो पनि के हुन्छ, डिभिजिबल बाई 3 हुन्छ भनेर हामीले एउटा अजम्पसन क्रिएट गरेको। ठिक, त्यसो भए हामी pk लेख्न सक्छौँ k cube plus 2k is divisible by 3, यसलाई भन्ने गरिन्छ इन्डक्टिभ हाइपोथेसिस। अब यदि हामीले यो प्रुभ गर्न सक्यौँ कि pk true भएको बेलामा pk plus 1 को लागि पनि यो स्टेटमेन्ट ट्रु हुन्छ, त्यसो भए हरेक नेचुरल नम्बरको लागि यो दिएको स्टेटमेन्ट ट्रु हुन्छ भन्ने चिज प्रुभ हुन्छ। यसको मिनिङ भयो सपोज k को भ्याल्यु तपाईँले 5 सोच्नु भएको छ र 5 को लागि यो सही भइरहेछ भने 5 प्लस 1 6 को लागि पनि यो ट्रु हुन्छ, 6 प्लस 1 7 को लागि यो ट्रु हुन्छ, 7 को लागि ट्रु छ भने 8 को लागि ट्रु हुन्छ, 8 को लागि ट्रु छ भने 9 को लागि ट्रु हुन्छ। यसरी तपाईँको एक एक स्टेप अगाडि बढ्दै जान्छ र हरेक नेचुरल नम्बरको लागि यो स्टेटमेन्ट ट्रु मानिन्छ। यो हो लजिक। ठिक, सो पहिला के गर्ने, बेस कन्डिसन चेक गर्ने। बेस कन्डिसनमा n is equal to 1 राख्ने, त्यस पछाडि हामी अज्युम गर्छौँ कि n is equal to k को लागि पनि दिएको स्टेटमेन्ट सही छ। अब हामीले n is equal to k plus 1 को लागि यो स्टेटमेन्ट सही प्रुभ गर्न सक्यौँ भने म्याथमेटिकल इन्डक्सन अनुसार दिएको स्टेटमेन्ट हरेक नेचुरल नम्बरको लागि ट्रु हुन्छ। सो अब हाम्रो टार्गेट भयो के यो चिज प्रुभ गर्ने। We need to show pk plus 1 is also true भनेर हामीले प्रुभ गर्ने हो। सो pk plus 1 कति हुन्छ त? pk plus 1 हुन्छ k plus 1 को cube plus 2 times k plus 1। एकदम सजिलो। यदि pk को भ्याल्यु चाहिँ k cube plus 2k छ भने pk plus 1 definitely कति होला? जहाँ जहाँ k छ त्यहाँनिर हामीले k plus 1 substitute गर्ने हो। सो k plus 1 को cube plus 2 times k plus 1। अब यसलाई सिम्प्लिफाई गर्ने लजिक हेर्नुहोस्। यहाँनिर हामी सबसे पहिला a plus b को होल क्युबको फर्मुला युज गरिरहेछौँ। So a plus b whole क्युबको formula के हुन्छ? A cube plus 3a square b plus 3ab square plus b को क्युब हुन्छ। यहाँनिर हामीले b को ठाउँमा 1 भनेर पढ्ने हो र a को ठाउँमा k भनेर पढ्ने हो। त्यसो भए यति बन्छ यो k cube plus 3k square plus 3k plus 1। यो सुरुको चारवटा टर्म भनेको चाहिँ k plus 1 को होल क्युब भयो अनि यो 2 ले भित्र मल्टिप्लाई गर्दा चाहिँ 2k plus 2 1 चाहिँ 2 हुन्छ, ठिक। अब यसलाई ध्यान दिएर तपाईँले एरेन्ज गर्ने हो। तपाईँले इन्डक्टिभ हाइपोथेसिसमा लेखेको स्टेटमेन्ट यो हो, pk बराबर k cube plus 2k is divisible by 3। So k cube plus 2k लाई तपाईँले एउटा ब्राकेटमा राख्ने हो। यो भयो k cube, यो भयो 2k, यसलाई एउटा ब्राकेटमा राख्नुहुन्छ। हामी टर्म्सहरू एरेन्ज गरिरहेछौँ। सो यस्तो देखिने भयो k cube plus 2k एउटा ब्राकेटमा, त्यस पछाडि के के बस्यो? एउटा 3k square बस्यो, एउटा 3k बस्यो अनि यो 1 र 2 लाई जोडेर चाहिँ 3 हुन्छ, त्यसैले यहाँनिर 3 पनि लेखिएको छ, ठिक छ। अब यसलाई हामी के लेख्न सक्छौँ फेरि k cube plus 2k 3 common लिने, so k square plus k plus 1 लेख्न सकिन्छ। अब इन्डक्टिभ हाइपोथेसिस अनुसार यो वाला त डिभिजिबल बाई 3 हो अनि यो सेकेन्ड वाला टर्म पनि त डिभाइड बाई 3 हुन्छ त, किनभने यो 3 इन्टु m टाइपको छ। सो डेफिनेटली यसलाई हामीले 3 ले डिभाइड गर्ने हो भने 3 र 3 क्यान्सल हुन्छ। सो हामीसँग एउटा इन्टिजर बस्ने हो। सो यो सेकेन्ड वाला टर्मलाई पनि हामी 3 ले डिभाइड गर्न सक्छौँ। यसको मतलब यो पुरै एक्सप्रेसन के हुन्छ? डिभिजिबल बाई 3 हुन्छ। So by inductive hypothesis, k cube plus 2k is divisible by 3 and this expression is also divisible by 3. Hence हामी भन्न सक्छौँ कि full expression is divisible by 3. त्यसो भए हामीले के प्रुभ गर्न सक्यौँ भन्दाखेरि pk true भएको बेलामा pk plus 1 पनि के हुने रहेछ त? ट्रु हुने रहेछ अथवा डिभिजिबल बाई 3 हुने रहेछ। So pk plus 1 is also true whenever pk is true. Hence, by the principle of mathematical induction, Pn is true for all natural numbers. यसरी हामीले प्रुभ गर्नुपर्ने हुन्छ। होपफुली तपाईँले एक एक स्टेप राम्रोसँग बुझ्नुभएको होला। बेस कन्डिसन भनेको के हो, इन्डक्टिभ हाइपोथेसिस भनेको के हो र त्यस पछाडि हामीले k plus 1 को लागि ट्रु गर्यौँ भने त्यसको अर्थ चाहिँ के लाग्ने रहेछ, ठिक। ओके, क्वेसन नम्बर 21 को A, find the equation of tangents to the circle x square plus y square is equal to 25 drawn through the point 13, 0. So यहाँनिर हामीलाई एउटा सर्कलको इक्वेसन दिएको छ x square plus y square is equal to 25। So definitely यसको सेन्टर चाहिँ ओरिजिनमा हुन्छ र रेडियस चाहिँ 5 हुन्छ। यस्तो टाइपको एउटा सर्कल हुन्छ, सेन्टर ओरिजिनमा हुने भयो। अब 13, 0 भन्ने एउटा पोइन्ट दिएको छ। डेफिनेटली यो पोइन्ट यो सर्कलको बाउन्ड्रीमा चाहिँ पर्दैन, किनभने हामीले यदि यसमा x को ठाउँमा 13 र y को ठाउँमा 0 राखेर चेक गर्ने हो भने यसको एन्सर 169 आउँछ, जो कि 25 भन्दा बढी हुन्छ। यसको मतलब 13, 0 बाहिर परिरहेछ यो सर्कलभन्दा। सो यो x एक्सिसमा पर्ने पोइन्ट भयो, थोडा टाढा मान्नुहोस्, 13, 0 यहाँनिर परिरहेछ। अब यो पोइन्टबाट तपाईँले दुईवटा टेन्जेन्ट खिच्नुभयो, डेफिनेटली एउटा एक्सटर्नल पोइन्टबाट दुईवटा टेन्जेन्ट खिच्न सकिन्छ भने हामीले बताउनु छ कि यो दुईवटा टेन्जेन्टको इक्वेसन के कस्तो हुन्छ, ठिक छ। सो कहिले पनि एक्सटर्नल पोइन्टबाट खिचिएको टेन्जेन्टको इक्वेसन पत्ता लगाउनु छ भने हामी सबसे पहिला त टेन्जेन्टको इक्वेसनलाई वान पोइन्ट स्लोप फर्मको युज गरेर सपोज गर्छौँ। Y minus y1 is equal to m bracket x minus x1। यो फर्मुला लगाएर तपाईँ इक्वेसन अफ टेन्जेन्ट सपोज गर्नुहुन्छ र त्यस पछाडि हामी केही एक्स्ट्रा लजिक लगाउँछौँ यहाँनिर, त्यसको चर्चा हामी यो सल्युसनमा गर्छौँ है त। Let's see. सबसे फर्स्टमा हामीले इक्वेसन अफ सर्कल लेख्यौँ, यसलाई कम्पेरिजन गऱ्यौँ हामीले x square plus y square equal to a स्क्वायरसँग। So यसबाट हामीलाई दुईवटा कुरा पत्ता लाग्छ, एउटा त यसको सेन्टर हुन्छ 0, 0 र रेडियस हुन्छ 5, ठिक छ, किनभने 25 लाई हामी 5 को स्क्वायर लेख्न सक्छौँ, रेडियसलाई आर लेखे पनि हुन्छ, रेडियसलाई ए लेखे पनि हुन्छ, केही फरक परेन। सो दुईवटा कुरा तपाईँले यहाँबाट लेख्नु पर्यो, ठिक।
अब हामीलाई 13, 0 भनेको एउटा एक्सटर्नल पोइन्ट दिएको छ, यसबाट पास हुने टेन्जेन्टको इक्वेसन सपोज गर्ने। So any line passing through the point 13, 0 is given by y minus y1 is equal to m bracket x minus x1। हामीले y1 को ठाउँमा 0 राखेको, x1 को ठाउँमा 13। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यति हुन्छ, यो y equal to mx minus 13m भनेर हुन्छ। m ले भित्र मल्टिप्लाई गर्ने र अब तपाईँले यो y लाई यता तान्ने हो। तपाईँ यो पुरै चिजलाई यता साइडमा पनि लग्न सक्नुहुन्छ, यता साइडमा लग्दा पनि हुन्छ, केही फरक परेन। हामीले चाहिँ y लाई यता पुल गरेको, ठिक। सो यस्तो देखिन्छ यो mx minus y minus 13m is equal to 0 भनेर देखिन्छ। यो हाम्रो एउटा लिनियर इक्वेसन बन्यो। अब यो इक्वेसन टेन्जेन्ट हुनको लागि के कन्डिसन सेटिस्फाई गर्नुपर्छ त? सो एकदम ध्यान दिएर सुन्नुहोला, सजिलो छ। यो सर्कल हो, यो कुनै लाइन हो भनेपछि विचार गर्नुहोला, यो वाला लाइनको इक्वेसन तपाईँले अहिले mx minus y minus 13m is equal to 0 लेख्नु भएको छ। यो सर्कलको सेन्टर हो। सो सर्कलको सेन्टरबाट यो लाइनको जो पोइन्ट अफ कन्ट्याक्ट छ, यसमा खिचिएको पर्पेन्डिकुलरको जो लेन्थ छ, यो लेन्थ यदि रेडियससँग बराबर भयो भने बल्ल यो वाला लाइन के मानिन्छ? टेन्जेन्ट मानिन्छ। सो के रहेछ त लजिक भन्दाखेरि कुनै पनि लाइनको पर्पेन्डिकुलर डिस्टेन्स सर्कलको सेन्टरबाट खिचिएको पर्पेन्डिकुलरको जो लेन्थ हुन्छ, यो लेन्थ यदि रेडियससँग बराबर छ भने बल्ल हामी यो वाला लाइनलाई टेन्जेन्ट मान्छौँ, ठिक। सो यही कन्डिसन हामीले यहाँनिर युज गर्ने हो। Equation 1 will be a tangent to the circle if length of perpendicular drawn from the center to equation 1 is equal to radius। अब कुनै पनि एउटा पोइन्टबाट खिचिएको पर्पेन्डिकुलरको लेन्थ कसरी निकालिन्छ, त्यसको लागि तपाईँले सिम्पली के गर्ने हो, यो पोइन्टलाई यो इक्वेसनमा सब्सटिट्युट गर्ने। मतलब सपोज मान्नुहोस् कि यो सेन्टर अहिलेको लागि 0, 0 छ भने अनि यो टेन्जेन्टको इक्वेसन या लाइनको इक्वेसन, अहिले टेन्जेन्ट त भन्न मिल्दैन, लाइनको equation mx minus y minus 13m is equal to 0। So तपाईँले के गर्ने भन्दाखेरि एक्स र वाईको ठाउँमा 0 0 भनेर सब्सटिट्युट गर्ने हो। Ax1 plus by1 plus c divided by under root a square plus b square अनि एब्सोल्युट भ्याल्युभित्र यसलाई राख्ने हो। यसलाई हामी डिस्टेन्स फर्मुला भनेर भन्ने गर्छौँ। पर्पेन्डिकुलरको डिस्टेन्स निकाल्ने फर्मुला हो खासमा यो है। सो हेर्नुहोस् कसरी निकाल्ने हामीले। पहिला मोडुलसको साइन दिनुहुन्छ, मोडुलसको साइन दिएर m into 0, x को ठाउँमा 0 राख्ने हो। So m into 0 minus y को भ्याल्यु पनि 0 minus 13m divided by under root a square plus b square भन्नाले x को कोएफिसिएन्टको स्क्वायर प्लस y को कोएफिसिएन्टको स्क्वायर। सो x को कोएफिसिएन्ट m छ त्यसैले m square, y को कोएफिसिएन्ट -1 छ त्यसैले -1 को स्क्वायर। अनि यो डिस्टेन्स को बराबर हुनु पर्यो रेडियस, रेडियस भनेको 5 छ। अब यस पछाडि माथिपट्टि बस्यो हामीसँग यो नेगेटिभ 13m, किनभने यो दुइटै 0 भइहाल्छ। So negative 13m divided by under root m square plus 1 equal to 5। अब मोडुलसको साइनभित्र नेगेटिभ साइन छ भने बाहिर आउँदा यो पोजिटिभ भइहाल्छ। सो बाहिर निकाल्दाखेरि यसलाई हामीले 13m divided by under root m square plus 1 लेख्यौँ। अब हामी स्क्वायरिङ बोथ साइड गर्छौँ। स्क्वायरिङ बोथ साइड गर्दाखेरि यस्तो बन्छ यो 169m square divided by m square plus 1 is equal to 25। त्यसपछि क्रस मल्टिप्लाई गर्ने, यति बन्यो 169m square is equal to 25m square plus 25। यसले क्रस मल्टिप्लाई गर्नु होला। अब m स्क्वायरवाला टर्मलाई हामीले एक साइडमा कलेक्सन गऱ्यौँ। सो 169m स्क्वायरबाट 25m square minus हुन्छ, 144m square is equal to 25। त्यसपछि m स्क्वायरको भ्याल्यु 25 बाई 144 र यहाँबाट हामी m को value plus minus 5 by 12 भनेर लेख्न सक्छौँ, ठिक छ। यसको अन्डर रुट निकाल्ने हो हामीले प्लस माइनस साइन दिएर। सो दुईवटा स्लोप आयो, जाहेर कुरा हो m को दुईवटा भ्याल्यु आउँछ, दुईवटा भ्याल्यु नआउँदासम्म दुईवटा इक्वेसन निकाल्न सकिन्न। अब बाँकी काम त इजी छ। तपाईँले इक्वेसन 1 चाहिँ नबिर्सिनु होला, mx minus y minus 13m is equal to 0, यो हाम्रो इक्वेसन नम्बर 1 हो। यो इक्वेसन 1 मा एकचोटि तपाईँले m को ठाउँमा प्लस 5 बाई 12 राख्ने हो यो दुईवटा ठाउँमा, र त्यसै गरेर यही m को भ्याल्यु तपाईँले त्यस पछाडि नेगेटिभ 5 बाई 12 राख्ने। सो दुईवटा इक्वेसन निकाल्ने तरिका यो रहेको छ, ठिक छ। सो नेक्स्ट स्टेपमा हामीले taking m is equal to 5 by 12, the equation of tangent is mx, यसलाई यसरी पढ्नुहोस्, यो हो mx minus y minus 13m हो। अब 13 पञ्चे 65 हुन्छ, 65 बाई 12 भयो यो। र त्यस पछाडि हामीले एलसिएम लिएर लेखिदिने हो भने यस्तो इक्वेसन बन्छ। यो एलसिएम लिएर लेखेको है त, यस्तो हुन्छ हेर्नुहोस्, 5 बाई 12 एक्स छ अनि माइनस वाई छ अनि 65 by 12 equal to 0 हुन्छ। 12 एलसिएम आउँछ, त्यसैले 5x minus 12y minus 65 equal to 0 हुन्छ। यो 12 सुरुमा एलसिएम यहाँनिर आउँछ, तर यो 12 पछि 0सँग मल्टिप्लाई भएर हराउँछ, त्यसले हामीले यसलाई नलेखेको है त। एउटा लिनियर फर्ममा राम्रोसँग लेख्ने 5x minus 12y minus 65 बराबर 0।
सिमिलरली यदि हामीले m को भ्याल्यु -5/12 लियौँ भने इक्वेसन अफ टेन्जेन्ट के बन्छ? -5/12 x minus y minus 13 into -5/12 बन्छ। सेम तरिकाले सिम्प्लिफाई गर्नु होला, आन्सर आउँछ तपाईँको -5x minus 12y plus 65 equal to 0। र थोडा माइनस साइन कमन लिएर तपाईँले एडजस्ट गरिदिने हो भने यसको फाइनल एन्सर बन्छ हाम्रो 5x plus 12y minus 65 equal to 0। ठिक छ, अलिकति सिम्प्लिफिकेसन आफै गर्नु होला, मैले मेन मेन पोइन्टहरू तपाईँलाई सम्झाइसकेँ है त। यसरी हामीले सल्भ गर्ने हो। क्वेसन नम्बर 21 को B, if three sides of a triangle are proportional to 2 is to root 6 is to root 3 plus 1, यो प्लस 1 चाहिँ बाहिर हो स्क्वायर रुट भन्दा, फाइन्ड the angles भनिरहेछ। सो तपाईँलाई तीनवटा साइडको रेसियो दिएको छ भने हामी यसरी सपोज गर्छौँ, पहिलो साइड 2k, दोस्रोवाला साइड √6k र तेस्रोवाला √3 प्लस 1k भनेर हामीले सपोज गर्ने हो, जहाँनिर k भनेको पोजिटिभ रियल नम्बर हुन्छ। यसलाई हामीले a मान्ने, यसलाई b मान्ने, यसलाई c मान्ने। सो तीनवटा साइडको यहाँनिर भ्याल्युजहरू दिएको हुनाले हामी यहाँनिर एङ्गल निकाल्नको लागि कोसाइन ल एप्लाई गर्छौँ। सबसे पहिला cos a को फर्मुला लगाउने, त्यसपछि cos b को लगाउने र लास्टमा फाइनली एङ्गल c निकाल्नको लागि चाहिँ cos c को फर्मुला लगाए पनि हुन्छ, नत्र 180 डिग्रिजबाट थाहा भइसकेको दुईवटा एङ्गलको सम माइनस गरिदिने हामीले। ठिक, सो बिल्कुल यही लजिक लगाएर हामी सल्भ गर्नेवाला छौँ, खासै गाह्रो केही छैन। सो सल्युसनमा let the three sides of the triangle be suppose गर्ने, अघि भने जस्तै। अब सबसे पहिला तपाईँ cos a को फर्मुला लगाउनुहुन्छ, यो हुन्छ यसको फर्मुला, भ्याल्युजहरू राख्ने। सो ABC को भ्याल्यु राखेपछि यस्तो देखिने भयो। अब सिम्प्लिफाई गर्ने एकदम सजिलो छ, जस्तै √6k को स्क्वायर कति हुन्छ, 6k square हुन्छ यो। त्यसै गरेर यहाँनिर चाहिँ हामीले √3 प्लस 1 को होल स्क्वायरमा a plus b को होल स्क्वायरको फर्मुला लगाउने हो। यो चाहिँ हाम्रो 4 प्लस 2 √3 आउँछ। A square plus 2ab plus b square गरेर हेर्नु होला, यति आउँछ। अनि k को स्क्वायर भनेको चाहिँ k को स्क्वायर हुने भयो, अनि त्यस पछाडि 2k को होल स्क्वायर भनेको चाहिँ हाम्रो 4k को स्क्वायर हुन्छ। ठिक छ, √3 प्लस 1 को होल स्क्वायर गर्दाखेरि सबसे पहिला तपाईँ फर्स्ट टर्मको स्क्वायर गर्नुहुन्छ, 3 आउँछ, त्यसपछि 2ab गर्दा 2 √3 हुन्छ, अनि 1 को स्क्वायर गर्दा 1 हुन्छ, 3 प्लस 1 जोड्नु होला 4 हुन्छ, 4 प्लस 2 √3 यसरी बन्छ। ठिक छ, सो एकदम सजिलो छ, मल्टिप्लाई गरेपछि यति हुने भयो है त। सो नेक्स्ट स्टेपमा हाम्रो cos a को भ्याल्यु हुन्छ यति। अब हामीले के गर्यौँ भन्दाखेरि न्युमरेटर र डिनोमिनेटरलाई k स्क्वायरले डिभाइड गर्यौँ, k square common लिएर काटे पनि हुन्छ। र त्यस पछाडि तपाईँले यसलाई फर्दर सिम्प्लिफाई गर्दा प्लस 4 र माइनस 4 पनि काटिदिने हो। सो यति बस्ने भयो, cos a बराबर 6 plus 2 √3 divide by 2 √6 √3 plus 1। अब हामीले यो माथिपट्टिको जो न्युमरेटर छ 6 प्लस 2 √3 भनेर, यसमा हामीले 2 √3 कमन लिन मिल्छ। 2 √3 कमन लिएपछि यहाँनिर √3 प्लस 1 बस्ने हो। तपाईँ यसलाई फेरि दोबारा मल्टिप्लाई गरेर हेर्न सक्नुहुन्छ, यति नै बन्छ कि बन्दैन। 2 √3ले √3लाई मल्टिप्लाई गर्दा 6 बन्छ, 2 √3ले 1लाई मल्टिप्लाई गर्दा 2 √3 हुन्छ है। सो कमन चाहिँ हामी लिइरहेछौँ, 2 √3 भनेर कमन लिने। अब यो र यो क्यान्सल भयो, 2 र 2 पनि क्यान्सल भयो, माथि छ √3, तल छ √6। त्यसो भए यसलाई सिम्प्लिफाई गर्दा 1 बाई √2 भनेर आउँछ है। 3 2 जा 6, यसरी पनि काटेर तपाईँ बुझ्न सक्नुहुन्छ। माथि 1 आउँछ, तलपट्टि 2 आउँछ, तर 2 स्क्वायर रुटभित्र आउँछ। सो यो हुन्छ cos a बराबर 1 बाई √2 र 1 बाई √2 भनेको चाहिँ कति डिग्री हो, cos 45 degrees हुन्छ है त। सो cos 45 degree, यसको मतलब एङ्गल A हामीले निकाल्न सक्यौँ 45 डिग्री। ठिक, ल यस्तै तरिकाले हामी cos b को फर्मुला लगाउँछौँ। cos b को फर्मुला हुन्छ c square plus a square minus b square divide by 2ca। Same तरिकाले तपाईँ ABC को भ्याल्यु राख्नुहुन्छ, यति आउँछ। मैले चाहिँ अलिकति सर्ट तरिकाले भ्याल्यु राखेँ, तपाईँ अगाडि जस्तै हेरेर राख्नुहोला। अब न्युमरेटर र डिनोमिनेटरलाई फेरि हामीले k स्क्वायरले डिभाइड गरिदियौँ, यति बन्यो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ यसरी बुझ्नुहोस्, 4 प्लस 4 8 हुन्छ, 8बाट 6 घटाइदिने हो भने 2 हुन्छ। सो माथिपट्टि 2 प्लस 2 √3 आउँछ, तलपट्टि 4 √3 प्लस 1। अब हामीले माथि 2 कमन लियौँ, 2 कमन लिएर यस्तो देखियो। त्यस पछाडि यो र यो क्यान्सल हुन्छ, अनि 2ले 4लाई क्यान्सल गर्दा हाफ बन्ने भयो। यो हाफको भ्याल्यु हुन्छ हाम्रो cos 60 degrees. So यसबाट हामी भन्न सक्छौँ कि एङ्गल बी कति आयो हाम्रो 60 डिग्रिज। सो दुईवटा एङ्गलको लागि मात्र तपाईँ कोसाइन ल लगाउनु होला, लास्टवाला त हामी 180 डिग्रीबाट सब्ट्र्याक्सन गरेर निकाल्न सक्छौँ है त। सो लास्टवाला एङ्गल निकाल्ने तरिका finally A plus B plus C बराबर 180 डिग्रिज। सो दुईवटा थाहा भएको एङ्गलको भ्याल्यु राख्नुहोस् र एङ्गल सी आइहाल्छ हाम्रो 75 डिग्रिज। यही हाम्रो एन्सर हुन्छ है त। ओके, क्वेसन नम्बर 21 को सी, यो चाहिँ हाम्रो भेक्टरसँग रिलेटेड क्वेसन हो। यसमा हामीले एरिया अफ ट्रायङ्गल निकाल्नुपर्ने, हामीलाई पोजिसन भेक्टर दिएको छ, एउटा ट्रायङ्गलको तीनवटा जो भर्टिसेस हुन्छ, यो तीनवटा भर्टिसेसको हामीलाई पोजिसन भ्याक्टर्सहरू दिएको छ। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, र यिनको हेल्पले हामीले ट्रायङ्गलको एरिया निकाल्नुपर्ने, ठिक छ। सो कहिले पनि हामीलाई ट्रायङ्गलको पोइन्ट्सहरूको पोजिसन भ्याक्टर दिएको छ भने त्यसको अप्रोच के हुन्छ त, कसरी हामीले सल्भ गर्ने। So this is the process, let's see. सबसे फर्स्टमा एउटा रफ ट्रायङ्गल ड्र गर्नु होला एबिसी भनेर। अब हामीलाई जो यो पहिलो भ्याक्टर दिएको छ यो भनेको चाहिँ पोइन्ट ए को पोजिसन भ्याक्टर हो। सो त्यसलाई हामी भ्याक्टर ओए भनेर लेख्छौँ। पोइन्ट बी को पोजिसन भ्याक्टरलाई ओबी भनेर लेखिन्छ र पोइन्ट सी को पोजिसन भ्याक्टरलाई ओसी भनेर लेख्छौँ हामी, ठिक। यो तिनवटा हामीलाई दिएको छ। सो ओए दिएको छ 2i minus j plus 3k, यसलाई कोअर्डिनेटको फर्ममा 2, -1, 3 लेख्न मिल्छ। ओबीलाई यति लेख्न मिल्छ र ओसी भनेको 1, 2, 3 लेख्न मिल्छ। अब ट्रायङ्गलको एरिया निकाल्नु छ भने तपाईँ के गर्नुहुन्छ, दुईवटा साइडको क्रस प्रडक्ट निकाल्ने। सो सबसे पहिला त हामी भेक्टर एबी निकाल्छौँ। यो ट्रायङ्गलको एउटा साइड भनेको चाहिँ एबी हो अनि एउटा साइड भनेको एसी हो, ठिक। सो सबसे पहिला तपाईँ भेक्टर एबी पत्ता लगाउनु, त्यस पछाडि तपाईँ भेक्टर एसी पत्ता लगाउनु, अनि यो दुईवटाको क्रस प्रडक्ट निकालेर त्यसको म्याग्निट्युड निकाल्ने र हाफ गर्ने, यो यसको अप्रोच हो। सबसे फर्स्टमा हामीले निकाल्यौँ एबी। एबी निकाल्ने तरिका हुन्छ ओबी माइनस ओए, भ्याल्युजहरू राख्ने, सब्ट्र्याक्सन गर्ने, आन्सर आउँछ तपाईँको -1, 0, -5। सिमिलरली हामीले एसी निकाल्ने, एसी निकाल्ने तरिका हुन्छ ओसी माइनस ओए, भ्याल्युजहरू राखेर माइनस गर्दाखेरि यसको एन्सर आउँछ -1, 3, 0 है त। घटाउन एकदम सजिलो छ, एक एक कम्पोनेन्ट माइनस गर्नु होला, आन्सर आइ नै हाल्छ तपाईँको, ठिक। अब हामी यो दुईवटाको क्रस प्रडक्ट निकाल्छौँ। सो एबी क्रस एसी निकाल्ने तरिका डिटर्मिनेन्टको फर्ममा लेखेर निकाल्नुहुन्छ। आइजेके पहिलो रोमा हाम्रो युनिट भ्याक्टर्स हुन्छन् आइजेके, सेकेन्डवाला रोमा चाहिँ एबी को कम्पोनेन्ट हुन्छ, थर्डवाला रोमा चाहिँ हाम्रो एसी को कम्पोनेन्ट हुन्छ। अब डिटर्मिनेन्ट इभ्यालुएट गर्नको लागि हामी यो फर्स्टवाला रोको युज गर्न गइरहेछौँ। सो फर्स्टमा हामीले भेक्टर I लेख्ने हो। भेक्टर I लेखेर यो रो र यो कलम छोडिदिनुहुन्छ र जो यो चारवटा नम्बर बच्छन् यो चारवटा नम्बरको हामीले क्रस मल्टिप्लाई गर्ने। 2 बाई 2 डिटर्मिनेन्ट हुन्छ 0 3 -5 0। यसको भ्याल्यु हामीले लेख्दाखेरि 0 0 जा 0 हुन्छ, बिचमा माइनसको साइन, 3 इन्टु -5 -15 हुन्छ, त्यसैले यो प्लस 15मा कन्भर्ट हुन्छ हाम्रो, त्यही भएर यहाँनिर 0 प्लस 15 आएको, ठिक। सिमिलरली अब आई कम्पोनेन्टको लागि इभ्यालुएट गरिसकेपछि जे को साइन चेन्ज हुने भयो, सो माइनस जे हुन्छ यहाँनिर। अब बिचवाला कलम र फर्स्टवाला रो छोड्ने, सो 1 0 जा 0 हुन्छ र 1 5 जा 5 हुन्छ यहाँनिर, त्यसैले यो 0 माइनस 5 भयो। र लास्टमा finally vector k plus vector k लेखेर लास्ट कलमलाई छोड्ने, 1 3 जा 3 हुन्छ अनि 1 0 जा 0 हुन्छ, त्यसैले यो -3 माइनस 0 भयो है त। यसरी डिटर्मिनेन्ट तपाईँ इभ्यालुएट गर्नु होला। र अब यसलाई हामी लेख्न सक्छौँ 15i plus 5j minus 3k, addition subtraction हो बेसिकली। सो 0 प्लस 15 भनेको 15 हुन्छ, 15i भयो यो, 0 माइनस 5 भनेको -5, माइनस माइनस चाहिँ प्लस हुन्छ, सो प्लस 5j अनि यो चाहिँ -3k हुन्छ, ठिक। यसलाई तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ 15, 5, -3 पनि लेख्न सक्नुहुन्छ, हालाकि त्यसको आवश्यकता चाहिँ छैन किनभने हामीले निकाल्ने भनेको यसको म्याग्निट्युड हो है। अब चाहिँ सो भेक्टर एबी क्रस एसी को म्याग्निट्युड अथवा एब्सोल्युट भ्याल्यु निकालिरहेछौँ हामी। सो अन्डर रुटको साइन दिनुहुन्छ, 15 को स्क्वायर प्लस 5 को स्क्वायर प्लस -3 को स्क्वायर गर्ने, ठिक। यो -3 हो, -3 को स्क्वायर। सो यसको एन्सर आउँछ हाम्रो 225 प्लस 25 प्लस 9 अन्डर रुट 259 आइरहेछ। यो तिनटैलाई यदि हामीले एड गरिदिने हो भने अन्डर रुट 259 भनेर आइरहेछ। यसको हामी एक्ज्याक्ट भ्याल्यु त निकाल्न सक्दैनौँ, एप्रोक्सिमेट चाहिँ निकाल्न सक्छौँ। सो एरिया अफ ट्रायङ्गल चाहिँ कति हुन्छ, यो चाहिँ एरिया अफ प्यारालोग्राम हो, एरिया अफ ट्रायङ्गल हुन्छ यसको half. So area of triangle is equal to half AB cross AC. So यसको मतलब हाफ अन्डर रुट 259। अब यसको एप्रोक्सिमेट एन्सर यदि हामीले क्यालकुलेटरद्वारा निकाल्यौँ भने 8.05 स्क्वायर युनिट्स भनेर आउँछ है त। यसरी पनि हामी लेख्न सक्छौँ। एक्जाममा तपाईँले under root 259 by 2 square units लेखे पनि हुन्छ या 8.05 स्क्वायर युनिट्स लेख्दा पनि हुन्छ है त, दुइटै सही जवाब हो। ओके, क्वेसन नम्बर 22 को A, which type of differential equation sin x dy by dx plus y cos x is equal to x sin x represent? Also solve it. यसले चाहिँ कस्तो टाइपको डिफरेन्सियल इक्वेसनलाई रिप्रेजेन्ट गर्छ पहिला त्यो भन्ने हो हामीले र त्यस पछाडि सल्भ गर्ने हो। अब हेर्दै थाहा हुन्छ लिनियर डिफरेन्सियल इक्वेसन हो, तर कसरी? सो यो चाहिँ दिएको इक्वेसन हो। अब यसको दुईटै साइडलाई यदि हामीले साइन एक्सले डिभाइड गरिदियौँ, साइन एक्सले डिभाइड गरिदिने हो भने कसको मुनि साइन आइहाल्छ अनि साइनको मुनि पनि साइन आइहाल्छ। सो कस बाई साइन भनेको कट भइहाल्छ, साइन बाई साइन भनेको 1 हुन्छ, बच्छ एक्स मात्र। सो यदि हामीले दुईटै साइडलाई साइन एक्सले डिभाइड गरिदिने हो भने it becomes Dy by dx plus cot x into y is equal to x। So यो कस्तो फर्मको बन्यो त? यो यस्तो फर्मको बन्यो, which is of the form dy by dx plus py is equal to q। यो p हो भने यो पुरै हुन्छ हाम्रो py र यतावाला हुन्छ हाम्रो q। P र q भनेको चाहिँ फङ्सन्स अफ x only हुन्छ है त। यसलाई भन्छ लिनियर डिफरेन्शियल इक्वेसन, ठिक। सो कस्तो टाइपको इक्वेसन रहेछ यो? Linear differential equation. किन? किनभने यसले यो फर्म रिप्रेजेन्ट गरिरहेछ, dy by dx plus py is equal to q, जहाँनिर p र q भनेको फङ्सन्स अफ x only रहेको छ। अब यसलाई सल्भ गर्नको लागि हामीले इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने हो, जसको फर्मुला हुन्छ e power integral p dx, र यो इन्टिग्रेटिङ फ्याक्टरले इक्वेसन 1 को दुवै साइडलाई मल्टिप्लाई गरिदिने हो भने यो सल्भ भइहाल्छ है त। यति यसको प्रोसेस रहेको छ। सो नेक्स्ट स्टेपमा हामीले इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने हो। यो निकाल्ने फर्मुला रहेको छ e power integral p dx। P भनेको चाहिँ हाम्रो cot x हो, p को भ्याल्यु cot x भनेर राख्ने, सो cot x dx र इन्टिग्रेसन cot x dx कति हुन्छ? इन्टिग्रेसन cot x dx हुन्छ log sin x। यो याद राख्नु होला, इन्टिग्रेसन cot x dx हुन्छ log sin x। So e log sin x र e को पावरमा यदि ln या log जे पनि छ, e को पावरमा ln या e को पावरमा log जेसुकै भए तापनि यहाँनिर दिएको जो फङ्सन हुन्छ log पछि जे आयो त्यही नै तपाईँको फाइनल एन्सर हुन्छ। एउटा रुल के हुन्छ भन्दाखेरि e power ln x is equal to x। यसको मतलब e को पावरमा यदि ln आयो भने यो ln सँग जे चिज एट्याच रहेको छ त्यही नै तपाईँको फाइनल एन्सर हुन्छ। So e power ln sin x को आन्सर कति हुन्छ? sin x। तपाईँ यसरी बुझ्नु होला, यो हट्यो, जे छ यहाँनिर बाँकी रहेको sin x त्यही नै तपाईँको आन्सर हुन्छ है त। हमेसा याद राख्नु होला, यो एउटा इम्पोर्टेन्ट रुल हो। र अब हामीले के गर्ने भन्दाखेरि यो इन्टिग्रेटिङ फ्याक्टरले इक्वेसन 1 को दुईटै साइडलाई मल्टिप्लाई गर्ने। So multiplying both sides of equation 1 by integrating factor यस्तो देखिन्छ, दुईटै साइडमा sin x ले मल्टिप्लाई गरेपछि अब हामी के गर्छौँ भन्दाखेरि यो यति पार्ट इभ्यालुएट गर्छौँ एकछिनको लागि। Sin x into cot x कति हुन्छ? Sin x into cot x भनेको के हो? Cos x divide by sin x हुन्छ। यो र यो क्यान्सल हुन्छ, सो बस्ने भनेको cos x हो। सो सेम चिजलाई हामी यसरी लेख्न सक्छौँ। र अब एउटा चिज तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कहिले पनि इन्टिग्रेटिङ फ्याक्टरले इक्वेसन 1लाई मल्टिप्लाई गरिसकेपछि जो यसको लेफ्ट ह्यान्ड साइड हुन्छ, लेफ्ट ह्यान्ड साइड, त्यो लेफ्ट ह्यान्ड साइड हमेसा डेरिभेटिभ बन्छ, एउटा d by dx बन्छ। कसको भन्दाखेरि इन्टिग्रेटिङ फ्याक्टर इन्टु y। हमेसा यही नियम हो, इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्न साथ एउटा लिनियर डिफरेन्शियल इक्वेसनको जो लेफ्ट ह्यान्ड साइड हुन्छ त्यो हमेसा डेरिभेटिभ हुन्छ, कसको? इन्टिग्रेटिङ फ्याक्टर इन्टु y को। सो यो जो LHS छ यसलाई हेरेर तपाईँ नडराउनु होला, यो त सबसे इजी छ लेख्न। यसलाई हामी के लेख्न सक्छौँ? d by dx of पहिला लेख्ने इन्टिग्रेटिङ फ्याक्टर अनि लेख्ने इन्टु y। यदि तपाईँले यसमा प्रडक्ट रुल लगाएर इभ्यालुएट गर्नुभयो भने ठ्याक्कै यो माथिवाला आउँछ है त। त्यसले यसको बारेमा धेरै टेन्सन लिने होइन। अनि राइट ह्यान्ड साइडमा x sin x छँदैछ। अब हामीले यो dx लाई यतापट्टि स्विच गरिदिने हो। सो यसलाई हामी यसरी लेख्न सक्छौँ d sin x into y बराबर x sin x dx। दुवै साइडमा इन्टिग्रेसन गर्ने, दुवै साइडमा इन्टिग्रेसन गर्दाखेरि यस्तो देखिन्छ यो integration d sin x into y बराबर integral x sin x dx। Left hand side त एकदम सजिलो छ, लेफ्ट ह्यान्ड साइडको एन्सर हुन्छ sin x into y र राइट ह्यान्ड साइडमा हामीले चाहिँ इन्टिग्रेसन बाई पार्टको फर्मुला युज गरेको। x sin x dx मा हामीले इन्टिग्रेसन बाई पार्टको फर्मुला युज गर्यौँ। इन्टिग्रल uv dx को फर्मुला यसमा हामीले एप्लाई गरेको। पहिलो फङ्सन सेम लेख्ने, सेकेन्डको इन्टिग्रेसन गर्ने, minus integration curly bracket, first फङ्सनको derivative, सेकेन्डको integral curly bracket close dx। यो यसको फर्मुला हुन्छ, इन्टिग्रेसन बाई पार्ट्स भन्छन् है त यसलाई। अब लेफ्ट साइड सेम लेख्दै जाने हो, y sin x भयो अनि यतापट्टि इन्टिग्रेसन अफ sin x के हुन्छ? माइनस cos x हुन्छ। यहाँनिर पनि इन्टिग्रेसन अफ sin x भनेको माइनस cos x हुन्छ। D by dx of x भनेको चाहिँ 1 हुन्छ, 1 भएको हुनाले यहाँनिर लेखिएको छैन है। नेक्स्ट स्टेपमा y sin x same भयो, यो पहिलोवाला टर्म बन्छ हाम्रो माइनस x cos x। अब यो चाहिँ माइनस माइनस प्लस हुन्छ, त्यसले यहाँनिर प्लस आइहाल्यो। प्लस आइसकेपछि इन्टिग्रेसन cos x dx बस्ने भयो। So integration cos x dx भनेको चाहिँ sin x हुन्छ, त्यसैले यहाँनिर sin x मा कन्भर्ट भयो है। सो यहाँसम्म सबै इन्टिग्रेसनको साइनहरू हटिसक्यो, त्यसैले लास्टमा प्लस c एउटा कन्सट्यान्टको रूपमा एड गर्ने। यतिको पनि तपाईँ छोड्न सक्नुहुन्छ, यसलाई पनि एन्सर मान्न सकिन्छ, नत्र तपाईँ y equal to समथिङको फर्ममा निकाल्न सक्नुहुन्छ। त्यसको लागि हामी दुवै साइडलाई sin x ले डिभाइड गरिरहेछौँ, dividing both sides by sin x। So यदि हामीले दुवै साइडलाई sin x ले डिभाइड गरिदिने हो भने यस्तो तपाईँको एन्सर आउँछ, y equal to minus x cot x आउँछ। यहाँनिर cot कसरी आयो? कसका मुनि sin आउँछ नि त है, त्यसले cot हुन्छ। साइनका मुनि sin आउँछ, यो काटिन्छ 1 हुन्छ।
सी का मुनि साइन एक्स आउँछ, यसलाई हामी सी कोसेक एक्स भनेर लेख्न सक्छौँ, ठिक, सी कोसेक एक्स। त्यसैले यो लेख्दा चाहिँ अलिकति बेटर भयो है। यसरी हामीले सल्भ गर्ने। ओके, क्वेसन नम्बर 22 को बी, यो पनि फेरि हाम्रो इन्टिग्रेसनसँग रिलेटेड क्वेसन हो। पार्शियल फ्र्याक्सनको युज गरेर सल्भ गर्ने क्वेसन हो। माथिपट्टि एक्स छ, तलपट्टि एउटा लिनियर फ्याक्टर छ र एउटा चाहिँ क्वाड्रेटिक छ। यो चाहिँ क्वाड्रेटिक फ्याक्टर हो, यो लिनियर फ्याक्टर हो, यो चाहिँ क्वाड्रेटिक फ्याक्टर हो। सो यसलाई हामी पार्शियल फ्र्याक्सनमा सुरुमा ब्रेक गर्छौँ र त्यस पछाडि हामी यसलाई सल्भ गर्छौँ है त। सो फर्स्टमा हामीले पार्शियल फ्र्याक्सनमा तोड्नको लागि लेट दिएको जो एक्सप्रेसन छ त्यो लेख्ने, इन्टिग्रेसनको साइन लगाउने होइन। ए अपन लिनियर फ्याक्टर, ए को मुनि चाहिँ लिनियर फ्याक्टर लेख्ने र क्वाड्रेटिकको माथि चाहिँ बिएक्स प्लस सी लेख्नु होला। पहिला लेख्ने बिएक्स प्लस सी अनि डिभाइड गर्नुहुन्छ क्वाड्रेटिक फ्याक्टरले एक्स स्क्वायर प्लस वानले। अब हामीले लेफ्ट साइडलाई सेम राख्ने हो, राइट साइडको एलसिएम लिने हो। सो राइट साइडको एलसिएम लिएपछि यति हुन्छ, यो दुईटै ठाउँबाट यो क्यान्सल भयो। सो हामीले एउटा रिलेसन पायौँ यहाँबाट, x equal to a x square plus one plus x minus one bx plus c। यसलाई हामीले इक्वेसन नम्बर 1 भन्यौँ। अब हाम्रो मेन टार्गेट भनेको एबिसी को भ्याल्यु निकाल्ने हो। सो सबसे पहिला हामी के गर्छौँ, एक्स को भ्याल्यु 1 अज्युम गर्छौँ, ताकि के हुन्छ यो पुरै एक्सप्रेसन 0 हुन्छ र यहाँबाट हामी ए को भ्याल्यु निकाल्न सक्छौँ, ठिक छ। So putting x is equal to 1 we get 1 is equal to a times 2। यहाँनिर x को भ्याल्यु 1 राखिदिने हो भने यता साइडमा पनि x को भ्याल्यु 1 राख्ने हो पहिला त, त्यसैले यहाँनिर 1 आयो। अनि यो 1 को स्क्वायर 1 हुन्छ, 1 प्लस 1 2 हुन्छ, त्यसैले यो 2a भएको। अनि यो पुरै एक्सप्रेसन चाहिँ 1 माइनस 1 0 भएको हुनाले पुरै एक्सप्रेसन 0 हुन्छ है। सो यहाँबाट a को भ्याल्यु कति आयो, हाफ है त, 1/2 भनेर आउँछ। सिमिलरली अब हामीले के गर्ने, x को ठाउँमा 0 राख्ने। किन 0 राख्ने, किनभने यदि हामीले x को ठाउँमा 0 राखिदिने हो भने यो bx जो छ यो 0 मा कन्भर्ट हुन्छ, b into 0 छ 0 र हामी c को भ्याल्यु निकाल्न सक्छौँ। यसरी तपाईँले सोच्ने हो है त। सो नेक्स्ट स्टेपमा यदि हामीले x is equal to 0 राखिदिने हो भने यो हुन्छ 0 is equal to a plus minus 1 into c। Simplify गर्नु होला तपाईँ, एकदम इजी रहेको छ। a को भ्याल्यु त भर्खर थाहा भयो हामीलाई हाफ हो भनेर, सो हाफ राख्ने, हाफ माइनस c भयो र यहाँबाट यो c को भ्याल्यु पनि निकाल्दाखेरि हाम्रो हाफ नै एन्सर आउँछ है त। So c equal to half. So दुईटाको भ्याल्यु त हामीले निकाल्न सक्यौँ। अब थर्ड तपाईँको फ्री चोइस हो, अब तपाईँ जे पनि राख्न सक्नुहुन्छ x को ठाउँमा। सो हामीले यहाँनिर 2 राख्यौँ, x को ठाउँमा 2 राख्दाखेरि तपाईँको यस्तो बन्छ यो 2 is equal to 5a plus 2b plus c। यो नबिर्सिनु होला कसरी आइरहेछ यो भनेर है त, फेरि कन्फ्युज हुनु होला। इक्वेसन 1 कस्तो छ, x is equal to a bracket x square plus 1 छ, अनि यहाँनिर x minus 1 छ, यहाँ बिचमा प्लसको साइन छ, अनि यहाँनिर bx plus c छ। अब तपाईँ आफै सोच्नुहोस् त, यदि तपाईँले x को ठाउँमा 2 राख्नुभयो भने के पढ्ने त, यसलाई यता साइडमा 2 पढ्नु पर्यो, यता साइडमा 2 को स्क्वायर 4, 4 प्लस 1 5 हुन्छ, त्यसैले यो 5a पढ्नु पर्यो, अनि यहाँनिर 2 माइनस 1 भनेको 1 हुन्छ, यो लेख्नु परेन, b into 2 भनेको 2b हुन्छ, अनि यो c जस्ता हो त्यस्तै। सो भएन त 5a plus 2b plus c भनेर अभियसली भयो है। अब हामीले a र c को भ्याल्यु पनि राख्ने हो, a र c दुइटैको भ्याल्यु हाफ हाफ रहेको छ। अब यो पहिलोवाला टर्म कति हुन्छ, यो पहिलोवाला टर्म हुन्छ 5/2, अनि लास्टवाला टर्म छ हामीसँग 1/2। सो यसलाई यदि हामीले सिम्प्लिफाई गर्यो भने 5 प्लस 1 6/2 हुन्छ, जसको एन्सर हुन्छ 3। त्यसैले नेक्स्ट स्टेपमा 3 देख्नुभयो भने अचम्म चाहिँ नमान्नु होला है त। 2 is equal to 3 plus 2b, यो फर्स्ट र लास्टवालालाई जोडेर 3 भएको। अब यो 3लाई यता लगेर माइनस गरिदिने हो है, एकदम बच्चा जस्तो simplification, minus 1 is equal to 2b र यहाँबाट b को भ्याल्यु नेगेटिभ हाफ भनेर आउँछ। सो हामीले यसमा a, b र c तिनटैको भ्याल्यु निकाल्न सक्यौँ। तिनटैको भ्याल्यु निकालिसकेपछि जो पहिलो लाइन तपाईँले लेट भनेर लेख्नु भएको थियो त्यहाँनिर एबिसी को भ्याल्यु राखिदिने हो। त्यसो भए यो जो छ यसको पार्सियल फ्र्याक्सन्सहरू यस्तो देखिन्छ, a upon x minus 1, a भनेको हाफ हो, so half upon x minus 1 plus bx plus c, यो bx हो यो प्लस c हो है, दुइटैको भ्याल्यु हाफ हाफ छ तर एउटा नेगेटिभ हो एउटा पोजिटिभ हो, divide by x square plus 1। अब हामीले के गर्ने भन्दाखेरि सबैमा हाफ कमन लिने हो, न्युमरेटरमा सबैमा हाफ छ त्यसैले हाफ कमन लिइदिनुहोस्। हाफ कमन लिने हो भने यस्तो देखिन्छ 1 upon x minus 1 plus यहाँनिर चाहिँ हामीले 1 माइनस एक्स लेख्यौँ है। तपाईँ माइनस साइन लिएर एक्स माइनस 1 पनि लेख्न सक्नुहुन्थ्यो बिचमा, तर हामीले 1 माइनस एक्स लेख्यौँ। यो हाफ कमन आएको हुनाले 1 अनि यो हाफ कमन आएको हुनाले माइनस एक्स, त्यसैले यसलाई उल्टो गरेर लेख्दाखेरि 1 माइनस एक्स लेखेको, ठिक। यो भयो यसको पार्सियल फ्र्याक्सन। अब हामीले यसको इन्टिग्रेसन गर्ने हो, यसको इन्टिग्रेसन गर्न त सजिलो छ त। Now integrating both sides भन्दा पनि हुन्छ, दुईटै साइडमा हामीले इन्टिग्रेसन गऱ्यौँ। अब हामीले के गर्ने हो, यसलाई छुट्याउने है त। यसलाई हामी अलग गर्छौँ, यो पहिलो टर्मलाई र यो वाला टर्मलाई हामी अलग गर्छौँ, दुइटैलाई स्प्लिट गर्ने, यस्तो देखिन्छ यो Half 1 upon x minus 1 dx plus half 1 minus x upon x square plus 1। हामीले यो दुईटै टर्मलाई अलग अलग गऱ्यौँ। अब यो 1 अपन लिनियर फ्याक्टर हो, यो त एकदम सजिलो छ। 1 अपन लिनियर फ्याक्टर रहेको हुनाले यसको एन्सर लग हुन्छ, log mod x minus 1, यो यसको एन्सर हुन्छ। एब्सोल्युट भ्याल्युमा लेख्नु होला log mod x minus 1। डिभाइडमा केही पनि हुँदैन किनभने यहाँनिर एक्सको कोएफिसिएन्ट 1 रहेको छ, ठिक। सो फर्स्टवाला टर्मको लागि त टेन्सन भएन, half ln mod x minus 1। यो सेकेन्डवाला टर्ममा हामी के गर्छौँ, फेरि स्प्लिट गर्छौँ, 1 upon 1 upon x square plus 1 यो एउटा बनाउने, अनि त्यसै गरेर minus x upon x square plus 1 यसलाई अर्को बनाउने है। अनि मेन कुरा दुई पटक यो हाफ हाफ लेख्न चाहिँ नबिर्सिनु होला, ठिक छ। यसरी हामीले यसलाई फेरि ब्रेक गऱ्यौँ। यो पहिलोवाला टर्म जो छ यो एकदम इजी छ किनभने यो स्ट्यान्डर्ड फर्ममा छ, 1 upon x square plus a स्क्वायरको फर्ममा छ र यसको एन्सर हुन्छ हाम्रो 1 by a tan inverse x by a भनेर हुन्छ। यदि यस्तो देख्नुभयो भने डाइरेक्टली तपाईँ tan inverse x भनेर सोच्नु होला, ठिक। सो सेकेन्ड पार्टको एन्सर पनि आयो। अब सबसे इन्ट्रेस्टिङ यसमा यो थर्डवाला पार्ट रहेको छ, एकचोटि म फेरि देखाइदिन्छु तपाईँलाई। यो थर्डवाला पार्टमा तपाईँले यसरी दिमाग लगाउने हो, यहाँनिर थोडा ध्यान दिनुहोस् है त, एकदम राम्रोसँग हेर्नु होला। यो जो डिनोमिनेटर छ यसको डेरिभेटिभ कति आउँछ, 2x आउँछ, माथिपट्टि हामीसँग x छ। यदि यहाँनिर 2 भएको भए यसमा डाइरेक्टली यसको एन्सर ln of denominator लेख्न सकिन्छ। एउटा रुल हुन्छ इन्टिग्रेसनमा, इन्टिग्रेसन गर्दाखेरि डिनोमिनेटरको डेरिभेटिभ यदि न्युमरेटरमा बसेको छ भने हमेसा यसको एन्सर लग अफ डिनोमिनेटर हुन्छ। सो एक्स स्क्वायर प्लस 1 को डेरिभेटिभ 2x यदि ठ्याक्कै माथि भएको भए सोच्नै पर्दैन, ln mod denominator भनेर लेखिदिनुहोस्, डाइरेक्टली त्यसको आन्सर हो। तर यहाँनिर 2 छैन नि त, सो 2 थप्नको लागि हामीले यसलाई 1/4 बनाउने हो अनि यहाँनिर 2 थप्न मिल्छ है। यही लजिक यहाँनिर पछाडि लेखिएको छ है, त्यसैले त्यहाँनिर अचम्म नपर्नु होला कि 4 कहाँबाट आयो। सो हेर्नुहोस् त, अब यहाँनिर 1/4 लेख्नुको कारण त्यही हो, यहाँनिर 2x बनाउनको लागि, ताकि यसको डेरिभेटिभ निकाल्दाखेरि ठिक माथिवाला आओस् है, यसको डेरिभेटिभ निकाल्दा ठिक माथिवाला आओस्। सो हामी यसको आन्सर लेख्न सक्छौँ इजिली एलएनको फर्ममा। सो अब हामीलाई तिनटैको एन्सर थाहा भयो, फर्स्टवाला त थाहा भइसकेको थियो, सेकेन्डवाला पनि भइसक्यो, यो लास्टवालाको एन्सर हुन्छ 1/4 ln log mod x square plus 1 र लास्टमा plus c, constant of integration. यही नै यसको एन्सर हुन्छ है त। यसरी हामीले सल्भ गर्ने हो पार्सियल फ्रेक्सनमा ब्रेक गरेर है। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 22 को C, two cars start from certain places at the same instant, one goes east at 60 kilometer per hour, so यहाँनिर हामीलाई स्पिड दिएको छ, and other goes south at 80 kilometer per hour. How fast is the distance between them increasing, express in symbolic form भनेर भनिरहेछ। सो यसको लागि डाइरेक्सनको सेन्स हुनु पर्यो, यो नर्थ भयो, यो साउथ भयो, यो इस्ट भयो, यो वेस्ट भयो, ठिक छ। सो यहाँनिर दुईवटा कारको कुरा गरेको छ, मान्नुहोस् दुईटै कारको स्टार्टिङ पोइन्ट एउटै राखिदियौँ हामीले। एउटा कारको डाइरेक्सन चाहिँ इस्टवर्ड हो, इस्टतिर गइरहेछ, अनि यसको जाने स्पिड भनेको चाहिँ 60 किलोमिटर पर आवर हो। अनि अर्को कार चाहिँ हाम्रो साउथतिर गइरहेछ, यसको जाने स्पिड भनेको चाहिँ 80 किलोमिटर पर आवर हो, ठिक छ। कार 1 यता मुभ गर्दैछ, कार 2 यता मुभ गर्दैछ भने यहाँनिर 90 डिग्री एङ्गल बन्यो। सो यो दुईवटा कार बिचको डिस्टेन्स कुनै पनि पर्टिकुलर पोइन्ट अफ टाइममा यदि हामीले मेजर गर्ने हो भने यसलाई भन्ने हो हामीले दुईवटा कार बिचको डिस्टेन्स। सो यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल बनिरहेछ, सो हामीले पाइथागोरस थ्योरम यसमा एप्लाई गर्नुपर्ने हुन्छ भनेर बुझ्नु होला, ठिक। यसरी हामीले डाइरेक्सनबाट पनि सेन्स लगाउने हो। यहाँनिर जो 60 र 80 दिएको छ यो चाहिँ हाम्रो स्पिड हो, स्पिड भनेको rate of change in distance with time. त्यसैले यहाँनिर 60 किलोमिटर पर आवर भनेको चाहिँ हाम्रो dx by dt रहनेछ, जहाँनिर x को मतलब हुन्छ पहिलो कारले ट्राभल गरेको डिस्टेन्स एट टाइम t, अनि त्यसै गरेर अर्को 80 किलोमिटर पर आवर भनेको चाहिँ dy by dt हुन्छ, जहाँनिर y को मिनिङ हुन्छ दोस्रो कारले कभर गरेको डिस्टेन्स एट टाइम t, ठिक। अब हामी यसको सोल्युसन स्टार्ट गर्छौँ, ध्यान दिएर हेर्नु होला है त। सो फर्स्टमा हामीले गिभन लेख्यौँ, car A is moving east at a speed of dx by dt is equal to 60 kilometer per hour. त्यसै गरेर car B is moving south at a speed of dy by dt is equal to 80 kilometer per hour. Let x be the distance of car A from the starting point, अनि त्यसै गरेर y be the distance of car B from the starting point है। अब मानव z भनेको चाहिँ दुईवटा गाडी बिचको डिस्टेन्स हो। अघि मैले तपाईँलाई सम्झाएँ यसरी बनाएर हाइपोटेन्युज होइन, यो भनेको चाहिँ z हो, दुईवटा गाडी बिचको डिस्टेन्स एट टाइम t।
त्यसो भए हामीले dz by dt निकाल्ने हो, किनभने यहाँनिर how fast the distance between them increasing भन्दैछ। दुईवटा गाडी बिचको डिस्टेन्स भनेको z हो, यो कति स्पिडमा इन्क्रिज भइरहेछ, यसको रेट अफ इन्क्रिमेन्ट कति हो त्यो हामीले पत्ता लगाउने। सो बेसिकली हामीले dz by dt यहाँनिर पत्ता लगाउनु पर्नेछ, ठिक। त्यसको लागि सबसे पहिला हामीले पाइथागोरस थ्योरमको युज गऱ्यौँ, एउटा रिलेसन निकाल्यौँ कि z square भनेको x square plus y square हुन्छ। जाहेर कुरा हो, यो ट्रायङ्गल तपाईँ कन्सिडर गर्न सक्नुहुन्छ, यस्तो हो, यो x भयो डिस्टेन्स, यो y भयो, यो z भयो। त्यसो भए z square is equal to x square plus y square हुनु स्वाभाविक हो। अब हामीले डिफ्रेन्सिएट गऱ्यौँ दुवै साइडमा t को रेस्पेक्टमा, यस्तो देखियो यो d by dt of z square is equal to d by dt of x square plus y square. Z स्क्वायरको derivative हुन्छ 2z into dz by dt, x स्क्वायरको हुन्छ 2x into dx by dt, y स्क्वायरको हुन्छ 2y into dy by dt। दुवै साइडलाई 2 ले डिभाइड गरिदिने हो, यस्तो देखियो z into dz by dt तपाईँ पढ्न सक्नुहुन्छ x into dx by dt plus y into dy by dt। अब हामीलाई चाहिँ यो dx by dt थाहा छ, यो भनेको 60 किलोमिटर पर आवर हो, अनि यो dy by dt पनि थाहा छ, यो भनेको चाहिँ 80 किलोमिटर पर आवर हो, तपाईँ गिभनमा हेर्न सक्नुहुन्छ। सो हामीले यहाँनिर सब्सटिट्युट गरिदियौँ, z dz by dt बराबर x into 60 plus y into 80। So त्यस पछाडि हामीले यहाँनिर dz by dt को भ्याल्यु निकाल्ने हो। सो यो z लाई डिभाइडमा लग्ने र लास्टमा तपाईँले यो z लाई पनि x र y को फर्ममा एक्सप्रेस गर्ने हो। सो कसरी गर्ने, पाइथागोरस थ्योरमवाला लाइन हेर्नुहुन्छ, यदि z square बराबर x square plus y square हो भने z को भ्याल्यु कति हुन्छ, under root x square plus y square. Since z भनेको डिस्टेन्स हो, त्यसले माइनसमा नलिनु होला। सो यहाँबाट हामी dz by dt लेख्न सक्छौँ 60x plus 80y divided by under root x square plus y square. यही भनेको हाम्रो rate of change in distance हो सिम्बोलिक फर्ममा, ठिक छ। एउटा इन्ट्रेस्टिङ क्वेसन रहेको थियो, यसरी हामीले सल्भ गर्ने हो। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम एन्ड अगेन आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.